हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। आज चाहिँ म यो लिखु गाउँपालिका वार्ड नम्बर 4 र 5 को दृश्य देखाउन लागिरहेको छु। तपाईलाई मैले यो जुम गरेर देखाइरहेको दृश्य लिखु गाउँपालिकाको कार्यालय तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ बनेको भवन, लिखु गाउँपालिकाको प्रशासकीय भवन हो, तपाईले देख्न सक्नुहुन्छ। यहाँ सँगै यो एरिया भनेको सबै यसम हो। यो तपाईले यो पिपल छेउको आसपास यसलाई चाहिँ बाङ्गे पिपल भनेर भनिन्छ। सँगै यहाँ वडा कार्यालय पनि छ, सँगै नयाँ वडा कार्यालय पनि बनिरहेको अवस्था छ। यता तलतिरपट्टिको दृश्य भनेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ मोरिया आसपासको दृश्य हो, तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तल एउटा स्कुल पनि छ, तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ मोरियाको स्कुल हो, आधारभूत स्कुल छ। सँगै यतापट्टि तलतिर यो सबै देखिएको दृश्य भनेको चाहिँ यो सबै मोरिया टोलको दृश्य हो। म तपाईलाई सबै एरियाहरू देखाउन लागिरहेको छु। यता बेसी टोल भनेर भन्छन् क्यारे, मलाई पनि सबै यो थाहा छैन। सँगै अब यतापट्टि आएपछि यो चाहिँ पाण्डे टोल भनेर भन्ने जस्तो लाग्छ मलाई, एकछिन सबै थाहा छैन साथीहरू। यतापट्टि आएपछि यो रोड भनेको चाहिँ खाल्टे जाने रोड हो। म यतापट्टिबाट सबै दृश्य तपाईलाई देखाउन चाहन्छु। यो चाहिँ बिहानीको समय छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। बिहानीको समयमा चाहिँ म तपाईलाई यी दृश्यहरू कैद गरिरहेको छु। मलाई यसमको सबै गाउँ टोल चाहिँ थाहा छैन साथीहरू, तपाईलाई थाहा हुन सक्छ, पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। एकदमै सुन्दर ठाउँ छ है साथीहरू। बिहानै हिजो बेलुका अलिअलि पानी परेको थियो, पानी पनि खुलेको अवस्था छ। सो सबै ठाउँको म तपाईलाई दृश्य देखाइरहेको छु जुम गरेर। आफ्नो घर कुन चाहिँ हो यसो चुस्स कमेन्ट गर्नुहोला भन्न चाहन्छु। आशा गरौँ मैले सबै दृश्यहरू तपाईलाई कैद गरेर देखाउन लागिरहेको छु साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। हामी यतातिर आइसकेपछि तपाईलाई मैले बाङ्गे पिपल एरियाको दृश्यहरू देखाइसकेको छु। यो एरिया देखाइसकेको अवस्था छ। यहाँबाट अलिकति माथि आएपछि यहाँ चाहिँ माथि त्यो बजार छ, कृषि सङ्कलन केन्द्र पनि छ त्यहाँ। सँगै यताबाट आइसकेपछि तपाईले यो एरिया देख्न सक्नुहुन्छ, यसम माविको आसपास, यो चाहिँ यसम माविको आसपास हो साथीहरू। त्यसपछि यता सँगै आएपछि यता आएपछि नेपाल एसबिआई बैङ्कको भवन तपाईले देख्नु भएको छ। यो चाहिँ नेपाल एसबिआईको भवन हो। सँगै यता आएपछि तपाईले देख्न सक्नुहुन्छ, मलाई यो टोल ठ्याक्कै थाहा छैन कि साथीहरू। यता आएपछि अलि माथि यता गएपछि यो चाहिँ बस पार्क एरिया पर्छ जस्तो लागिरहेको छ मलाई। यो चाहिँ बस पार्क एरिया हुँदै माने डाँडा एरिया हो, यो चाहिँ देख्न सक्नुहुन्छ। पटुवाल टोल आसपासमा तपाईलाई मैले देखाइरहेको छु। सँगै यता आएपछि यो चाहिँ लिखु गाउँपालिका वार्ड नम्बर 5 हो जस्तो लाग्छ यो एरिया भनेको। ठ्याक्कै यो खोलाले त होइन होला, अलि यता आएपछि यो खोलाले काट्नुपर्छ। यो मैले तपाईँलाई देखाइरहेको दृश्य चाहिँ लिखु गाउँपालिका वडा नम्बर 5 को दृश्य हो। मैले अलिकति घरहरू चिनिँदैन भनेर अलिकति जुम गरेर देखाइरहेको छु। धेरै साथीहरूले कमेन्ट पनि गर्नुहुन्छ मेरो घर देखिएन भनेर। आज चाहिँ मैले सकभर सबैको घर, साथीहरूको घर चाहिँ देखिने तरिकाले जुम गरेर देखाइरहेको छु। एकछिन टाइम लाग्न सक्छ, आफ्नो घर चिन्नु होला। हाम्रो यही एरिया भनेको चाहिँ हाम्रो जीवन तामाङ सरको आसपास हो जस्तो लाग्छ। सरर यहाँ आइसकेपछि यता यो लिखु गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय आसपासमा आइसकेका छौँ हामी। यता आएपछि यो चाहिँ लिखु गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय हो। तपाईँले यो देखिएको भवन यो बड्डा आधारभूत विद्यालय। यता माथि हुँदै गएपछि यो चाहिँ काफ्ले गाउँ एरिया साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यतापट्टिको एरिया त मैले देखाइ नै सकेको छु। यतापट्टि आएर यता माथि यो तपाईँलाई वडा कार्यालय भवन, यहाँ माथि हुँदै यो सबै लिखु गाउँपालिका वार्ड नम्बर 5 को भूभाग हो। त्यो माथि मन्दिरको आसपासबाट नै खतरा देखिन्छ है साथीहरू। अब लगभग यसमको एरिया मोछाबारी र हाम्रो चाहिँ यो यतापट्टिको माथि मजुवा छुटेको छु। कुनै समय मिलाएर मैले त्यहाँको पनि दृश्य लिनेछु साथीहरू। ल तपाईँलाई म अब सर एकपटक देखाउन चाहन्छु। कोही कसैको घर नदेखिएको खण्डमा माइन्ड नगर्नु होला भन्न चाहन्छु। यस समय साथी मैले कतिसम्म जुम गरेको छु भने तपाईँले देख्न सक्नुहुन्छ। यो सबै भूभाग मैले तपाईँलाई जुम गरेर देखाइसकेको छु। पक्कै पनि तपाईँले मेरो भिडियोलाई माया गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु साथीहरू। ल आजलाई भने भिडियो अन्त्य गर्न चाहन्छु। फेरि पनि तपाईँलाई एकपटक लिखु गाउँपालिकाको प्रशासकीय भवनको जुम देखाउँदै बिदा हुन चाहन्छु। Okay, bye bye, see you again. तपाईँको दिन शुभ रहोस्।